खोज्नेहरूलाई पार्टीमा आउन नदिने रवि लामिछानेको घोषणा। देशलाई निर्दलीय अभ्यासतिर धकेल्ने प्रयास भइरहेको नेकपा एमालेका डाक्टर भीमबहादुर रावलको भनाई। मन्त्रालयका सचिवहरूसँग छलफल गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले निर्देशन दिने। शपथ खाएर राष्ट्रहित विपरीत काम गर्ने जोसुकैलाई कारबाही हुनुपर्ने नेकपा एमालेका नेता भीम रावलको माग। खराब मौसमका कारण काठमाडौँ पोखराका सबै उडानहरू रद्द। सांसदमा माओवादी केन्द्रको प्रश्न, सरकार विप्लवलाई फेरि पनि विद्रोहमा जाओस् भन्ने चाहन्छ र भन्दै गर्यो प्रश्न। निर्वाचन घोषणापछि स्वतन्त्र चुनावी सरकार बनाउन राजेन्द्र लिङ्गदेलको प्रस्ताव। म्याग्दीमा पहिरोमा पुरिँदा एकै परिवारका 5 जनाको मृत्यु, 2 जना घाइते। भारतले गण्डक बाँधका सबै ढोका खोलेपछि मच्चियो निकै ठुलो रणाको। नेत्रविक्रम चन्द विप्लव लगायतका नेताहरूलाई पक्राउ पुर्जी जारी गरेकोमा नेकपा एमालेको विरोध। घरको कम्पाउन्डभित्र बम पड्काइयो, आजीवन पीएसओ चाहियो भन्दै सांसद रेणुका गुरुङले मागिन् आफ्नो लागि सुरक्षा। सरकारलाई नेत्रविक्रम चन्द विप्लव नेकपाको चेतावनी, हातमा दही जमाएर बस्नेवाला छैनौँ। पक्राउ पुर्जी जारी गरेर सरकारले देशलाई पुनः द्वन्द्वमा धकेलेको खड्कबहादुर विश्वकर्माको भनाई। एकाएक मध्यरातमा सांसदको घरमा रकेट बम हानेपछि मच्चियो निकै ठुलो रडाको, नेताहरूको भागाभाग। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले कुनै पनि पद खोज्नेलाई आफ्नो पार्टीमा प्रवेश गर्न नदिने बताएका छन्। मंगलबार सुर्खेतमा आयोजित कर्णाली प्रदेश स्तरीय भेलामा उनले कुनै पद खोजेर आउन चाहनेले प्रवेश निषेध रहेको बताएका छन्। उनले अगाडि भने, जो मान्छे यो पद भएर मात्र आउँछु भन्छ, यो पार्टीको जीवन रहेसम्म, मेरो जीवन रहेसम्म त्यस्तालाई यो पार्टीमा आउन नदिने रवि लामिछानेले ठोकुवा गरेका छन्। अहिलेका मूलधारका राजनीतिक दलमा पद नपाएर आफ्नो पार्टीमा आउन चाहनेका लागि पनि ठाउँ नभएको उनले बताएका छन्। जसले ती पार्टीमा व्यथिति रह्यो, मैले चिर्न सकिनँ भन्छ, त्यस्ता मान्छेलाई स्वागत छ, अध्यक्ष रवि लामिछानेले बताएका छन्। उनले यसपटक पनि मत फेर्न नसके 5 वर्ष फेरि दुःख पाइने बताएका हुन्। यसपटक मत फेर्न सकेनौँ भने फेरि अर्को 5 वर्षका लागि यही सुनाउनु पर्नेछ, तर मलाई थाहा छैन आफ्नो सुविधा सम्पन्न जीवन छाडेर अर्को हर्क सम्पाङहरू, अर्को स्वतन्त्र उम्मेद्वारहरू आउँछन् आउँदैनन्, अर्को बालेनहरू र गोपी हमालहरू आउँछन् कि आउँदैनन् भन्दै प्रश्न गरेका छन्। कर्णाली फेर्ने कामको सुरुवात कर्णालीकै बासिन्दाले आफ्नो भोट फेरेर गर्न सक्ने उनले बताएका छन्। तपाईँले हाल्ने मत बाहेक तपाईँको भाग्य बदल्ने अरू कुनै उपाय नभएको रवि लामिछानेले ठोकुवा गर्दै जनता सामु यस्तो बताएका हुन्। दर्शकबिन, यसैबीच यता नेत्रविक्रम चन्द विप्लव लगायतका नेताहरूलाई पक्राउ पुर्जी जारी गरेकोमा एमाले विरोध जनाएको छ। नेकपा एमाले नेत्रविक्रम चन्द विप्लवको नेतृत्वमा नेकपा नेतृत्व रहेको नेकपा नेता तथा कार्यकर्तालाई अदालतले पक्राउ पुर्जी जारी गरेकोमा असन्तुष्टि व्यक्त गरेका छन्। प्रतिनिधि सभाको विशेष समयमा बोल्दै नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले हिंसाको बाटोमा हिँडेको नेकपालाई तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले शान्तिको बाटोमा ल्याएको तर अहिले फेरि हिंसातर्फ धकेलिन खोजिएको आरोप लगाएका छन्। हात हतियारसहित सशस्त्र द्वन्द्वमा होमिएको पार्टी शान्तिपूर्ण बाटो आइसकेपछि कुनै पनि बहानामा निरुत्साहित गर्न नहुने भट्टराईको माग रहेको छ। केपी शर्मा ओली सरकारले विप्लवसँग गरेका 3 बुँदे सहमति अहिलेको सरकारले कार्यान्वयन गर्दै लैजानुपर्ने एमालेको भनाइरहेको छ। भट्टराई भन्छन्, विभिन्न बहानामा विप्लव समूहलाई पत्र काट्ने र उनीहरूलाई फेरि त्यही बाटोमा रोज्नका लागि विवश र बाध्य बनाउनका लागि सरकार उद्धृत भएको हो भने म प्रमुख प्रतिपक्ष दलको हैसियतले यो कामबाट सरकार तत्काल पछि हट्न, उहाँहरूलाई काटेको त्यो पत्र फिर्ता लिन र उहाँहरूले जुन शान्तिपूर्ण बाटोबाट राजनीतिक दल दर्ता गरेर अब हामी प्रतिस्पर्धाको र शान्तिपूर्ण बाटोबाट राजनीति गर्छु भनेर त्यो बाटो रोज्नु भएको छ, त्यसमा प्रोत्साहन गर्नका लागि म पनि नेपाल सरकारलाई गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु भन्दै नेकपा एमाले माग गरेको छ।
दर्शकबिन, यसैबीच यता सांसद रेणुका गुरुङले आफ्नो घरको कम्पाउन्डभित्र बम पड्किएको भन्दै सुरक्षाको माग गरेकी छिन्। मंगलबार सांसद बैठकमा बोल्दै सांसद गुरुङले सोमबार राति 8 बजेतिर बम पड्किँदा घरका सबैजना आतंकित भएको बताएकी हुन्। उनले झ्यालबाट बाहिर हेर्दा दुईजना लोग्ने मान्छे भेटिएको र मोटरसाइकलमा गएको र अध्यारो हुँदा आफूले नचिनेको उनको भनाइरहेको छ। सांसद गुरुङले सङ्घीय सांसद र कार्यपालिकाको सदस्य भएकाले आफू र आफ्नो परिवारको सुरक्षार्थको लागि पूर्व राज्य मन्त्रीले पाउनुपर्ने अनिवार्य पिएसओको आजीवन व्यवस्थापनको लागि सभामुख मार्फत गृहमन्त्री र नेपाल सरकारसँग माग गरेकी छन्। सोमबार राति 8:25मा घरको गेटभित्र बम पड्किएको छ। घरका सबै आतंकित भएर झ्याल खोलेर हेरे। दुईजना लोग्ने मान्छे मोटरसाइकलमा गएको देखेँ, तर अध्यारो भएकाले चिनिन। महानगरी प्रहरीको फोन खोजेँ, गृहमन्त्रीलाई फोन गरे, फोन उठेन। प्रहरी आएपछि म पनि आँगनमा ओर्लिएँ। कम्पाउन्डभित्र रकेट बमको खोल भेटियो, जुन प्रहरीले लिएर गएको उनले बताएकी छिन्। यसैबीच त्यसपछि माननीय उपसभामुख पुष्पा भूषाल दिज्यूलाई फोन गरेँ, सान्त्वना दिनुभयो। अन्ततः सङ्घीय सांसद र कार्यपालिकाको सदस्य भएकाले र म र मेरो परिवारको सुरक्षार्थको लागि पूर्व राज्य मन्त्रीले पाउनुपर्ने अनिवार्य पिएसओको आजीवन व्यवस्थापनको लागि सभामुख मार्फत गृहमन्त्री र नेपाल सरकारसँग माग गर्ने उनले माग गरेकी छिन्। दर्शकबिन, म्याग्दीमा भीषण पहिरो जाँदा पहिरोले घर बगाउँदा एकै परिवारका 5 जनाको निकै दुखद मृत्यु भएको छ। म्याग्दी जिल्ला प्रहरी कार्यालयका प्रवक्ता म्याग्दी निरीक्षक राजल ढकालका अनुसार जिल्लाको मालिका गाउँपालिका 2 रुमाममा पहिरोले घर बगाउँदा 38 वर्षीय घामबहादुर विक सहित उनको परिवारका 5 जनाको मृत्यु भएको जानकारी प्राप्त भएको छ। प्रहरी टोली भर्खरै घटनास्थल पुगेको छ। प्रवक्ता ढकालले भने टेलिफोनमा भने बेपत्ता 3 जनाको पनि शव भेटियो। यो सँगै मृतकको संख्या 5 जना पुगेको छ र सबै जना एकै परिवारको भएको बताएका छन्। उनका अनुसार पहिरोमा परी 38 वर्षीय घामबहादुर, उनका पत्नी 35 वर्षीय राममाया विक, छोरा 15 वर्षीय नवीन विक, अर्का छोरा 13 वर्षीय राजन विक र नाम नखुलेकी बिचरा 5 वर्षीय छोरीको शव फेला परेको बताएका छन्। यस्तै त्यही स्थानमा पहिरोले अर्को घर पुर्दा 2 जना घाइते भएको जानकारी प्राप्त भएको छ। स्थानीय 65 वर्षीय गोटे विक र उनकी पत्नी 65 वर्षीय लाई घाइते अवस्थामा उद्धार गरिएको प्रहरी निरीक्षक ढकालले जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले निष्पक्ष निर्वाचन गराउनका लागि वर्तमान सरकार विघटन गरेर स्वतन्त्र चुनावी सरकार बनाउन प्रस्ताव गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले सो प्रस्ताव राखेका हुन्। फेसबुकमा स्ट्याटस लेख्दै राजेन्द्र लिङ्गदेनले निर्वाचन घोषणापछि सांसदलाई निरन्तरता दिन नहुने उल्लेख गरेका छन्। बरु निर्वाचन स्वतन्त्र निष्पक्ष होस् भन्नका लागि सरकार समेत विघटन गरेर स्वतन्त्र चुनावी सरकार गठन गर्नु उपयुक्त हुन्छ। उनी लेख्छन्, यो गठबन्धन सरकारलाई जनता र प्रजातन्त्रमाथि विश्वास छ भने त्यसतर्फमाथि अगाडि बढे राम्रो हुने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रदेश नम्बर 1 का मुख्यमन्त्री राजेन्द्र राईलाई कोरोना संक्रमण पुष्टि भएको छ। सोमबार परीक्षण गर्दा मुख्यमन्त्री राई सहित 3 जनालाई कोरोना भाइरस संक्रमण पुष्टि भएको मुख्यमन्त्रीका प्रेस सल्लाहकार बन्धु पोखरेलले जानकारी दिएका छन्। मुख्यमन्त्री राई सहित उनका परिवारका सदस्यहरू, सचिवालयका सदस्यहरू, निवासका सुरक्षाकर्मी, कर्मचारी लगायत गरी 16 जनाको शव परीक्षण गरिएको थियो। PCR परीक्षण गर्दा मुख्यमन्त्री सहित पत्नी शोभा पाठक र मुख्यमन्त्रीका राजनीतिक सल्लाहकार जीवन राईलाई पनि कोरोना पुष्टि भएको हो। सचिवालयका अनुसार मुख्यमन्त्री सहित 3 जनाको स्वास्थ्य अवस्था सामान्य रहेको जानकारी प्राप्त भएको छ। पछिल्लो समय नेताहरूले कोरोना नियम पालना नगरेको र स्वास्थ्य नियम पालना नगरेको भन्दै कतिपय स्थानमा आलोचना भइरहेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले काठमाडौँको बसन्तपुरमा महँगी र भ्रष्टाचार विरुद्ध प्रदर्शन गरेको छ। सोमबार एमाले कार्यकर्ताहरूले बसन्तपुर दरबार स्क्वायर क्षेत्रमा महँगी र भ्रष्टाचार विरुद्ध प्रदर्शन जारी राखेका छन्। प्रदर्शनमा उनीहरूमध्ये केही ग्यास सिलिन्डर बोकेका थिए भने केहीले परमादेशी सरकार मुर्दाबाद भन्दै नारा समेत लगाएका छन्। महँगी र भ्रष्टाचार विरुद्ध बसन्तपुरमा र काठमाडौँमा नेकपा एमाले निकै ठूलो जनप्रदर्शन गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई खुर्पाको बिण बनाउन खोजिएको टिप्पणी गरेका छन्। व्यवस्था आफैमा गलन गलन नभए पनि भ्रष्ट र अनैतिक प्रवृत्तिले गणतन्त्रलाई खुर्पाको बिण बनाउन खोजेको बताएका हुन्। उनले सोमबार सामाजिक सञ्जाल ट्विटरमा लेखेका छन्, प्रदेशहरूको सन्दर्भमा केही दिन पहिले भनेको थिएँ, जान्नेलाई श्रीखण्ड नजान्नेलाई खुर्पाको बिण, तर विडम्बना सँगै सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई नै खुर्पाको बिण बनाउन खोजिँदैछ। व्यवस्था गलत होइन, भ्रष्ट अनैतिक प्रवृत्ति गलत हो। हाम्रो चेत कहिले खुल्ने भन्दै उनले प्रश्न समेत गरेका छन्। गणतन्त्रलाई खुर्पाको बिण बनाउन खोज्दैछौँ, काङ्ग्रेसका उपसभापति धनराज गुरुङले यस्तो बताएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले यो सरकार माफिया भएको बताएका छन्। भ्रष्टाचार र महँगी विरुद्ध एमाले सोमबार राजधानीमा गरेको प्रदर्शनलाई सम्बोधन गर्दै महासचिव शङ्कर पोखरेलले भ्रष्टाचार र महँगी विरुद्ध जनता सडकमा आउनुपर्ने परेको बताएका छन्। एमाले नेतृत्वको सरकारले 4% कायम राखेको महँगी अहिले बढेर 8% माथि लागेको भन्दै उनले यो सरकारका कारण महँगी बढेको र जनताको जीवनस्तर निकै डरलाग्दो भएको बताएका छन्। यसैबीच महासचिव शङ्कर पोखरेलले यो सरकार माफिया भएको भन्दै सरकार विरुद्ध निकै कडा टिप्पणी गरेका छन्।